साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अर्निङ पर सेयर हेरेर राम्रो कम्पनी कसरी छान्ने अथवा राम्रो स्टक कसरी चाहिँ सेलेक्ट गर्ने भनेर तपाईँ सोचिरहनु भएको छ भने आजको यो भिडियो तपाईको लागि निकै नै उपयुक्त र उपयोगी हुनेछ। तपाईले आजको यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले अर्निङ पर सेयर हेरेर कम्पनी छान्न सक्नुहुन्छ। यो चाहिँ कम्पनी राम्रो रहेछ हैन, यो चाहिँ स्टक ठिक रहेछ भनेर छान्न सक्नुहुन्छ। त्यसो हुँदा अब सुरु गरौँ आजको यो भिडियो, अर्निङ पर सेयरको आधारमा राम्रो कम्पनी कसरी छान्ने। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई के भन्न चाहन्छु त भने तपाईहरूले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। तपाईहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। भन्दै सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त अर्निङ पर सेयर भनेको के हो त भने, अर्निङ पर सेयर भनेको कुनै पनि कम्पनीले वर्षभरिमा जति पनि कमाएको नाफा हुन्छ त्यो नाफाबाट तिर्नुपर्ने सम्पूर्ण कुराहरू तिरिसकेपछि, काट्नुपर्ने करहरू सबै काटिसकेपछि खुद नाफा नेट प्रफिट जुन हुन्छ त्यसलाई त्यस कम्पनीको जुन सेयर हुन्छ त्यो सेयरले डिभाइड गर्दाखेरि पर्न आउने एक किता बराबर पर्न आउने रुपियाँ जति हो त्यसलाई हामी भन्छौँ अर्निङ पर सेयर है। अब के हो त साथीहरू भनेपछि अब अर्निङ पर सेयर हेरेर चाहिँ कम्पनी राम्रो छ कि छैन अथवा कम्पनी कतिको राम्रो छ, राम्रो छ कि छैन भनेर हामी कसरी हेर्ने त भने हामीले के गर्नु पर्यो त भने कुनै पनि कम्पनीले अर्निङ पर सेयर जुन उसको इपिएस हुन्छ त्यो चाहिँ कहाँ देखाएको हुन्छ भनेपछि उसको रिपोर्टहरूमा देखाएको हुन्छ है। अब कुनै पनि कम्पनीले प्रत्येक रिपोर्टहरूमा उसले क्वार्टरली रिपोर्ट निकाल्छ, एनुअली रिपोर्ट निकाल्छ, हो त्यो रिपोर्टहरूमा तपाईँको चाहिँ प्रत्येक रिपोर्ट जुन निकाल्छ एकपछि अर्को गर्दै, हो त्यो एकपछि अर्को गर्दै निकाल्ने ती रिपोर्टहरूमा त्यसको अर्निङ पर सेयर, त्यसको इपिएस चाहिँ यदि रेगुलर बढ्दै गएको छ भने, हेर्नु है, बढ्दो क्रममा छ भने, बढ्दो 2 4 2 6 8 यसरी चाहिँ बढ्दो क्रममा छ भने, बढ्दै बढ्दै छ भने त्यसलाई हामी के भन्छौँ भनेपछि राम्रो कम्पनी मान्छौँ है। यदि तपाईँ चाहिँ यो इपिएस चाहिँ रेगुलर तपाईँ चाहिँ घट्दै गएको छ भने, यसरी तल तल आउँदै आएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि नराम्रो कम्पनी भन्छौँ। हेर्नुहोस् है, एक नम्बरमा राम्रो कम्पनीहरू के गर्नुपर्ने रहेछ भने उसको जति पनि रिपोर्टहरू उसले निकालेको हुन्छ, क्वार्टरली रिपोर्ट, एनुअल रिपोर्ट, हो प्रत्येक रिपोर्टमा उसले चाहिँ अर्निङ पर सेयर दिएको हुन्छ र त्यो अर्निङ पर सेयर के भएको हुनुपर्छ, रेगुलर बढ्दै बढ्दै गएको हुनु पर्यो। नम्बर 1 हेर्नुहोस् है, यसरी तपाईँ चाहिँ बढ्दो क्रममा रहेको इपिएस चाहिँ अर्निङ पर सेयर चाहिँ बढ्दो क्रममा रहेको कम्पनीलाई चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी भन्छौँ हामी। त्यसो हुँदा त्यो कम्पनी के रहेछ भनेपछि राम्रो रहेछ भनेर हामी चिन्छौँ। अनि अर्को चाहिँ के छ त भने साथीहरू, सबै कम्पनी हेर्नुहोस् है, सबै कम्पनी अथवा सबै सेक्टरहरू जुन छन्, सेक्टर हुन्छन्, सेक्टर वाइज सबै सेक्टरको एकै खालको अर्निङ पर सेयर हुन्छ भन्ने हुँदैन। त्यसो हुँदा फेरि हामी के गर्छौँ भने तपाईँ चाहिँ इपिएस चाहिँ एउटै यति नै हुनुपर्छ सबै सेक्टरमा भन्यो भने त्यो गलत हुन्छ है। त्यसरी हामीले सेक्टर वाइज कम्पेयर नगरिकन कुन कम्पनी राम्रो अथवा कुन कम्पनी नराम्रो हामीले भन्न सक्दैनौँ। त्यसो हुँदा के छ त भने हामीले चाहिँ कम्पनीलाई हामीले के भन्छ तपाईँ चाहिँ कम्पेयर गरेर हेर्नुपर्छ एउटै सेक्टरमा है। भनेपछि त्यसमा चाहिँ के हुन्छ त भने कम्पनी सेक्टर वाइज अर्निङ पर सेयरहरू चाहिँ फरक फरक हुने गर्दछन्। जस्तै बैङ्कहरूमा के छ त भनेपछि 20 भन्दा माथि अर्निङ पर सेयर भयो भने त्यसलाई हामी के भन्छौँ भनेपछि राम्रो भन्छौँ। बैङ्कहरूको चाहिँ अर्निङ पर सेयर 20 भन्दा माथि राम्रो माथि हुनु पर्यो भने। अनि तपाईँ चाहिँ हाइड्रोहरू जुन हाइड्रोहरू हुन्छन् त्यसको चाहिँ 5 देखि 10 रुपियाँ अर्निङ पर सेयर छ भने पनि त्यसलाई हामी के भन्छौँ भनेपछि राम्रो मान्छौँ। हेर्नुहोस् है, त्यसै गरी तपाईँ चाहिँ म्यानुफ्याक्चरेसनहरू जो छ हैन सेक्टर हो, म्यानुफ्याक्चर सेक्टरको लागि चाहिँ कम्तीमा पनि 15 देखि माथि चाहिँ भएकोलाई हामी के भन्छौँ भनेपछि राम्रो अर्निङ पर सेयर भएको कम्पनी मान्छौँ।
हो। यसरी हेर्नुहोस् है, जस्तै अब बैङ्कको बिच हो भने अब बैङ्क दुईटा बैङ्क बिच तपाईँले के गर्नु पर्यो भनेपछि ट्याली गरेर हेर्नु पर्यो, कम्पेयर गरेर हेर्नु पर्यो। अनि त्यसपछि चाहिँ योभन्दा यो राम्रो, योभन्दा यो नराम्रो भनेर हामी भन्न सक्छौँ है। हो, हाइड्रो पनि दुई तिनवटा हाइड्रोसँगै राख्नु पर्यो र त्यो हाइड्रोको तपाईँ चाहिँ यो अर्निङ पर सेयर हेरेर हाइड्रो हाइड्रो बिच हामीले तपाईँ चाहिँ कम्पेयर गरेर हेरेर यो चाहिँ हाइड्रो राम्रो भनेर भन्न सक्छौँ है। इपिएसको आधारमा फन्डामेन्टल एनालाइसिस यसले चाहिँ के गर्छ भनेपछि तपाईँ चाहिँ यो इपिएसले तपाईँ चाहिँ जज गरिरहेको हुन्छ राम्रो हो कि होइन फन्डामेन्टल्ली भनेर, स्ट्रङ हो कि होइन भनेर है। ए तपाईँ चाहिँ होइन यो बैङ्कसँग तपाईँ चाहिँ हाइड्रो कम्पेयर गर्न थाल्यो भने त्यहाँ मिल्दैन। त्यसले तपाईँ चाहिँ राम्रो यो चाहिँ बैंक राम्रो अथवा यो चाहिँ हाइड्रो राम्रो भन्न त्यहाँ तपाईँ सक्नुहुन्न, किन सेक्टरै अलग हो। हेर्नुहोस् है, तपाईँ हाइड्रो र तपाईँ चाहिँ म्यानुफ्याक्चर जुन तपाईँको चाहिँ म्यानुफ्याक्चर जो छ त्यसमा तपाईँले कम्पेयर गर्नै सक्नुहुन्न, गर्नै मिल्दैन। हेर्नुहोस् है, होइन यो दुईवटा कम्पेयर गरेर तपाईँले यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्न सक्नुहुन्न। त्यसो भएको भएर तपाईँले के गर्नु पर्यो त भनेपछि एउटै सेक्टर अन्तर्गत बैंक, बैंक अन्तर्गत हाइड्रो, हाइड्रो अन्तर्गत म्यानुफ्याक्चर, म्यानुफ्याक्चर अन्तर्गत नै तपाईँले कम्पनीहरूलाई तपाईँले चाहिँ कम्पेयर गरेर हेरेर यो चाहिँ कम्पनी राम्रो, फन्डामेन्टल्ली स्ट्रङ छ, इपिएस राम्रो छ। इपिएस के हुनु भने ग्रोथ हुँदै गएको हुनु पर्यो, प्रत्येक रिपोर्टमा उसको इपिएस बढ्दै बढ्दै गएको हुनु पर्यो। कम्तीमा इपिएस तपाईँ चाहिँ होइन के हुनु पर्यो भने तपाईँ चाहिँ हाइड्रो हो भने के हुनु पर्यो 5 देखि 10 15 हुँदै चाहिँ गएको हुनु पर्यो, यसरी बढ्दै बढ्दै गएको हुनु पर्यो। बैङ्क हो भने 20 22 24 हुँदै गएको हुनु पर्यो है। हो, यसरी बढ्दै बढ्दै गएकोलाई हामी के भन्छौँ भनेपछि राम्रो कम्पनी मान्छौँ। यसरी चाहिँ हामी के गर्छौँ भनेपछि कम्पनी छान्न सक्छौँ। 2 नम्बर। अब 3 नम्बर, 3 नम्बरमा चाहिँ इपिएस बढ्यो। हेर्नुहोस् है, इपिएस त बढ्यो, बढ्न चाहिँ इपिएस कसरी बढ्यो भन्ने कुराले चाहिँ हामी चाहिँ कम्पनी राम्रो हो कि होइन भनेर छान्न सक्छौँ। हेर्नुहोस् है, तपाईँ चाहिँ इपिएस चाहिँ हेर्नुहोस् है, इपिएस चाहिँ बढ्यो, तर कसरी बढ्यो त? त्यो चाहिँ तपाईँ चाहिँ यदि त्यो कम्पनीको इपिएस चाहिँ उसको तपाईँ चाहिँ इपिएस चाहिँ उसको चाहिँ रेगुलर होइन, रेगुलर तपाईँ चाहिँ उसले तपाईँ जुन बिजनेस गर्छ, व्यापार गर्छ होइन, हो त्यहाँबाट चाहिँ उसको इपिएस बढेको हो भने त्यसलाई हामी के भन्छौँ भनेपछि राम्रो भन्छौँ। त्यो चाहिँ केबाट बढेको हुनु पर्यो भनेपछि सेल्सबाट र अपरेसन कस्टबाट बढेको हुनु पर्यो, अपरेसनबाट बढेको हुनु पर्यो, आएको हुनु पर्यो, इन्कम भएको हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ भनेपछि राम्रो कम्पनी मान्छौँ। हेर्नुहोस् है, त्यो कम्पनीले जुन कम्पनी हो त्यो कम्पनीले तपाईँ सामानहरू प्रडक्ट गरेर बेचेर सेल गरेर र अपरेसनबाट यदि उसको चाहिँ इन्कम इपिएस बढेको छ भने, इपिएस बढेको छ भने त्यसलाई हामी के भन्छौँ भनेपछि राम्रो कम्पनी मान्छौँ। त्यो चाहिँ के हो? राम्रो हो। त्यसले के भन्छ? बिजनेस राम्रो गरिरहेछ, सेल राम्रो गरिरहेछ नि त, बेचिरहेछ राम्रो, र राम्रो बेचेपछि राम्रो नाफा हुन्छ हो। त्यसरी सामान बेचेर आफ्नो बिजनेस बढाएर व्यापार बढाएर यदि इपिएस बढेको छ भने त्यो कम्पनीलाई हामी के भन्छौँ भनेपछि राम्रो कम्पनी मान्छौँ। हेर्नुहोस् है, यदि तपाईँ चाहिँ त्यो कम्पनीले तपाईँ चाहिँ कहाँबाट तपाईँ वान टाइम अर्निङ गर्यो र इपिएस बढ्यो, अथवा एसेट बेच्यो, सम्पत्ति बेच्यो र अर्निङ गर्यो र इपिएस बढ्यो भने त्यसलाई हामी के भन्दैनौँ भनेपछि राम्रो कम्पनी मान्दैनौँ। त्यो चाहिँ के हो त भनेपछि राम्रो कम्पनी होइन। भनेपछि राम्रो कम्पनी हुनुलाई के गर्नुपर्ने रहेछ त भनेपछि राम्रो कम्पनी हुनुको लागि त्यसले चाहिँ बिजनेसबाट, व्यापारबाट नै के गरेको हुनुपर्ने रहेछ भनेपछि इपिएस बढेको हुनुपर्ने रहेछ है। भनेपछि अब अर्को नम्बर, अनि अर्को नम्बर चाहिँ के छ त भने कुनै पनि कम्पनीले हेर्नुहोस् है, कुनै पनि कम्पनीले जब तपाईँ चाहिँ बोनस दिन्छ नि, डिभिडेन्ड दिन्छ नि, जब डिभिडेन्ड सेयर दिन्छ त्यसले कति दिन्छ त्यसको आधारमा त्यसको इपिएस तय हुन्छ फ्युचरमा। हेर्नुहोस् है, अहिले त मैले तपाईँ चाहिँ एउटा कम्पनी, मैले चाहिँ दुई तिनवटा कम्पनी कम्पेयर गरेर मैले योभन्दा अघिल्लो भिडियोहरूमा हालेको छु, गएर हेर्नु होला होइन। के छ भने अहिले ए भन्ने कम्पनीले तपाईँ चाहिँ अहिले प्रफिट राम्रो गरेको छ, मानौ तपाईँ चाहिँ उसको अर्निङ पर सेयर 10 छ, बी भन्ने कम्पनीको अर्निङ पर सेयर मानौ तपाईँको चाहिँ 8 मात्रै छ भने यो दुइटै कम्पनीले अब दिने तपाईँ जुन उसको डिभिडेन्ड हुन्छ त्यो डिभिडेन्डको आधारमा के हुन्छ भने तपाईँ चाहिँ के भइदिन सक्छ त भने यो चाहिँ तपाईँको चाहिँ नराम्रो कम्पनी 5 रुपियाँतिर आउने, यो चाहिँ 7 रुपियाँतिर रहने हुनसक्छ क्या अर्निङ पर सेयर। यो चाहिँ डिभिडेन्ड नदिँदासम्म चाहिँ ए राम्रो बी खराब, किनकि 10 छ यसको 6 छ। हेर्नुहोस् है, डिभिडेन्ड दिइसकेपछि क्यालकुलेसन गर्दैछ तपाईँ चाहिँ ए को 5 बी को 6 7 भनेपछि ए भन्दा बी राम्रो भयो नि त। हो, यसरी के छ त भनेपछि त्यो कम्पनीहरूले जुन डिभिडेन्ड दिने जुन चलन छ, डिभिडेन्ड दिन्छ हो, त्यो डिभिडेन्डको आधारमा पनि त्यसले के गर्छ भनेपछि त्यो कम्पनीलाई फ्युचरमा ठुलो तपाईँको चाहिँ के गरिदिन्छ भनेपछि समस्या पर्न सक्छ। त्यसो हुँदा हामी त्यो कम्पनीले दिएको डिभिडेन्ड के छ र कति दिइरहेको छ हो, त्यसको आधारमा पनि इपिएस तय हुन्छ र त्यो इपिएसको आधारमा हामी कम्पनी राम्रो अथवा नराम्रो भनेर डिक्लेयर गर्न सक्छौँ है। अब कन्क्लुजन हेर्नुहोस् है, कन्क्लुजनमा के छ त भने कुनै पनि कम्पनीले राम्रो हुनको निम्ति 3 वर्षदेखि 5 वर्षसम्म रेगुलर उसले चाहिँ के गरे हुनु पर्यो भनेपछि इपिएस चाहिँ बढाउँदै गएको हुनु पर्यो, इपिएस बढ्दो क्रममा हुनु पर्यो, नम्बर 1। हेर्नुहोस् है। नम्बर दुई त्यो कम्पनीको इपिएस र प्राइस, मार्केट प्राइस ब्यालेन्स हुनु पर्यो, त्यसलाई हामी राम्रो कम्पनी भन्छौँ। अर्निङ पर सेयरको आधारमा मार्केट प्राइस हुनु पर्यो, हेर्नुहोस् है, नभए अर्निङ पर सेयर कहाँ छ, मार्केट कहाँ हुन्छ, त्यसलाई हामी राम्रो कम्पनी मान्दैनौँ है। अनि अर्को नम्बर भनेको चाहिँ के त भनेपछि तपाईँ चाहिँ उसको बिजनेस व्यापारबाट इन्कम भएको हुनु पर्यो। रेगुलर इन्कम भइरहने ठाउँ भनेको त्यही हो। त्यस भएर उसले चाहिँ बिजनेस व्यापार गरेर उसले के गरेको हुनु पर्यो भने चाहिँ इन्कम गरेको हुनु पर्यो। हो, यसरी चाहिँ यो कम्पनीहरूलाई हामी के भन्छौँ भनेपछि राम्रो कम्पनी मान्छौँ र यो कम्पनीमा हामी के गर्छौँ भनेपछि लगानी गर्न सक्छौँ। साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँले सायद बुझ्नुभयो होला भन्ने लाग्छ, बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु। भने हामीले आजको यस भिडियोबाट के सिक्यौँ भने अर्निङ पर सेयर हेरेर कसरी चाहिँ राम्रो कम्पनी हो भनेर डिफाइन गर्न सक्दो रहेछौँ त, पत्ता लगाउन सक्दो रहेछौँ त, डिफाइन गर्न सक्दो रहेछौँ त भन्ने कुरो सिक्यौँ। त्यसो हुँदा यो अर्निङ पर सेयर र राम्रो कम्पनी हामीले छान्ने र हामी त्यो सेयरलाई के गर्नु किन्ने है। अनि मैले तपाईँलाई पटक पटक भनेको छु, यो फन्डामेन्टलले चाहिँ के गर्छ तपाईँले भनेपछि इन्भेस्टरको रूपमा अर्थात् लङ टर्म इन्भेस्टर गर्नको निम्ति र लामो समयसम्म चाहिँ इन्भेस्ट गरेर त्यहाँबाट चाहिँ प्रफिट कमाउनको निम्ति निकै नै उपयुक्त हुन्छ। यहाँ चाहिँ के हुन्छ भनेपछि रिस्क कम हुन्छ, जोखिम कम हुन्छ भन्दै साथीहरू, म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्, ताकि म तपाईँलाई त्यही खालको भिडियोहरू ल्याउन सकौँ भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।